हेलो एभ्रिवान, आज हामी जाँदैछौँ कालिञ्चोक र अहिले यहाँ काठमाडौँमा कर्फ्यू चल्दैछ, त्यही पनि हामी चाहिँ हिँडिरहेछौँ। खासै आज गाडीहरू त्यस्तो धेरै भिड छैन होला, नेपाल बन्द भन्ने हल्ला पनि छ छन त। अब के हुन्छ हेरौँ। अब अहिले ठ्याक्कै 6 बज्यो, हामी यहाँ कौशलटारबाट हिँड्यौँ। हामी चाहिँ यता अब यो नगरकोटको बाटो हुँदै उता जिरोकिले निस्किन्छौँ, त्यहाँको चाहिँ अलिकति राम्रो छ बाटो। अनि यता यो धुलीखेलको चाहिँ अहिले बनाइरहेको छ नि त, अनि त्यो हुँदाखेरि चाहिँ अलिक गाह्रै हुन्छ त्यहाँबाट राइड गर्नलाई, अलि लङ टुर नै हिँड्नुपर्ने हुँदाखेरि चाहिँ म त दिउँसो पनि अफरोडै कुद्नुपर्छ, त्यही पनि किन उ गर्नु भनेर अब फेरि बिहान बिहानैदेखि अफरोड सुरु गर्छु। अहिले हामी आइपुग्यौँ गट्ठाघर चोकमा। अब प्रायःलाई यो बाटो थाहा नै छ होला होइन, म अब एकैचोटि उता नगरकोट पुगेपछि आउनेछु फेरि। हामी चाहिँ अब नगरकोट आइपुग्यौँ। अब यतातिर यसो हेरेर हल्का ब्रेकफास्ट गरेर जान्छौँ। अनि कुन बेला पुगिन्छ म फेरि रोडको अपडेटहरू दिँदै जान्छु। यताबाट हामी जिरोकिले निस्किन्छौँ यो बाटो चाहिँ। अब हाम्रो यो नगरकोटबाट सिधै आएपछि यहाँ दुईवटा बाटो छ होइन, हामी चाहिँ यो मुनिबाट जानुपर्छ। अनि यहाँ बोर्डहरू पनि त्यस्तो केही लेखिदिएको छ कि छैन म हेरेर भनिदिन्छु। यहाँ माथि लेखिदिएको छ कुन्ती बेसी भन्ने ठाउँतिरबाट हामी जानुपर्छ। कुन्ती बेसी यही बाटैबाट हो। यहाँ चाहिँ अलिक विचार गरेर हिँड्नुपर्छ, बाटो सानो छ, गाडीहरू आइरहेको हुन्छ, त्यो हुँदाखेरि चाहिँ अलिक धेरै ध्यान दिनुपर्छ। यो बाटो चाहिँ अलिक धेरै नै हिँडिसकेको छु म पनि, पहिला पनि आउँदाखेरि यही बाटोहरू युज गर्थेँ। हो यस्तो यो घुम्तीहरूमा चाहिँ अलिक विचार गर्नुपर्छ हामीले। यो कुन्ती बेसी अलिकति तलसम्म चाहिँ बाटो अलिक खत्तमै छ है, यस्तै यस्तै छ, त्यसपछि चाहिँ अलिक राम्रो छ, पिचै पिच मजाको छ, कुदाउन मजा आउने खालको बाटो छ तल चाहिँ। यति कोही यताबाट मेलम्ची जाँदै हुनुहुन्छ भने पनि यो बाटो नजिकै पर्छ है मेलम्ची जानलाई पनि। हामी लास्ट टाइम मेलम्चीसम्म पुगेर आएको थियौँ। अनि यो टर्निङहरूमा हर्न हान्न चाहिँ नबिर्सिनु होला, यहाँ गाडीहरू तलबाट अलिकति उकालोमा हुर्केरै आइरहेको हुन्छ, त्यो भयो भने समस्या हुन्छ फेरि। यो त बाटो पुरै अहिले त बिग्रेको रहेछ, पहिला त अलिक राम्रो थियो, पिच मजाको थियो। यो ठुल्ठुलो गाडीहरू यतैबाट आउनु थाले जस्तो छ अहिले, त्यही हुँदाखेरि चाहिँ यहाँको बाटो अलिक खत्तमै भएछ।
यहाँबाट बाटो छुटिन्छ है, दुईवटा बाटो छ, यो कन्फ्युज हुनुहुन्छ होला, त्यही भएर जहिले पनि जाँदाखेरि चाहिँ यो बाटो युज सिधै यही बाटोबाट जानु होला, यताको बाटो चाहिँ अर्कै ठाउँतिर पुगिन्छ। यहाँ चाहिँ बाइकको ब्याट्री लो नगरिकन हर्न बजाउनु पर्छ यो ठाउँ चाहिँ, यस्तो यस्तो ठाउँहरूमा चाहिँ, नत्र फेरि तलबाट के आइरहेको हुन्छ उनीहरू पनि स्वाइँ आइदिरहेको हुन्छ, थाहा नै हुँदैन। त्यस्तै आफूले देखिने खालको टर्निङ छ भने त खासै परेन, होइन भने चाहिँ ब्लाइन्ड टर्निङहरू छ भने चाहिँ बजाउँदा राम्रो हो। फाइनल्ली मेरो 1000 सब्सक्राइबर पनि भइसकेको छ र त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। यसरी नै अब 1000बाट 2000, 3000 बढाउँदै बढाउँदै जान पाऊँ। अनि यो 1000 सब्सक्राइब कम्प्लिट गरेपछि चाहिँ म यसो कालिन्चोकको राइड जान्छु भनेर एउटा प्लान पनि बनाएको थिएँ र ट्याक्कै मेरो हिजो 1000 सब्सक्राइबर पुग्यो। अनि आज कर्फ्यू लाग्यो पनि हिँड्ने बाल नदिकन। यो बाटो नछोडिकन हामी चाहिँ यही बाटैबाट जानुपर्छ, अनि 0 किलो पुगिन्छ। अब एकैछिनमा कुन्ती बेसी पुगेपछि भ्लगमा आउनेछु फेरि, अहिलेको लागि चाहिँ यति नै। हामी कुन्ती बेसी भन्ने ठाउँ आइपुग्न आँट्यौँ। नगरकोटबाट चाहिँ यो त्यस्तै 12-14 किलोमिटर छ। अनि टाइम भनेको चाहिँ त्यही 15देखि 20 मिनटमा मजाले आइपुगिन्छ आनन्दले। धेरै हतार गरेर कुदाउनु नै हुँदैन, बाटो अलिक सानो छ अनि टर्निङहरू पनि अलिक अप्ठ्यारो अप्ठ्यारै छ माथितिर सुरु सुरुको चाहिँ, त्यसपछि अलिकति तल आएपछि चाहिँ सजिलो छ। अब यहाँ अलि अगाडिबाट चाहिँ मेलम्ची जाने बाटो र उता 0 किलो जाने बाटो छुट्टिन्छ। यदि कोही मेलम्ची जाँदै हुनुहुन्छ भने चाहिँ यो अगाडि माथिबाट चाहिँ छुट्टिन्छ बाटो। तपाईँहरू लेफ्ट साइडतिरबाट जानुभयो भने चाहिँ मेलम्ची गइन्छ र हामी यता राइटतिरबाट गयौँ भने चाहिँ दोलखा चरीकोट त्यो बाटोतिर गइन्छ। अनि यहाँबाट चाहिँ अब हामीले भेटिने भनेको 0 किलो भन्ने ठाउँ हो, जुन चाहिँ हाम्रो उता दोलखा जाने बाटो र काठमाडौँ जाने बाटो त्यहाँबाट फेरि छुट्टिन्छ। त्यो काठमाडौँबाट तपाईँहरू यता दोलखातिर राइड जाँदै हुनुहुन्छ भने चाहिँ नगरकोटको बाटो आउँदाखेरि नै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। उतातिरबाट चाहिँ अलिकति बाटो नि खत्तम छ, धुलीखेल कटेपछि यता 7-8 किलोमिटर जस्तो चाहिँ बाटो अलिक धुलो नै धुलो छ, अलिक धेरै नै धुलो छ। त्यही भएर अब त्यहाँको बाटो कहिले बन्ने बन्ने, अब यो भयो भने चाहिँ यसो नयाँ ठाउँ हेर्दै आउन पाइयो। यहाँबाट काठमाडौँ चाहिँ 52 किलोमिटर हुँदो रहेछ। त्यहाँनिर त्यो किलोमिटरको देखेको थिएँ मैले 52 भनेपछि हामी यता नगरकोटबाट यहाँ आइपुग्दाखेरि त्यही 12-14 किलोमिटर छ। यहाँबाट 0 किलो भनेको त्यही 2-3 किलोमिटर जस्तो होला। यही बाटो छोटो हुने रहेछ हामीलाई यसो विचार गर्दाखेरि पनि। यो बाटो भयो भने चाहिँ न धुलो खानुपर्ने न जाम खानुपर्ने, आनन्दले मजाले कुदाएर आउन पाइन्छ। भ्यूहरू हेर्दै टक्क। अहिले त मजाले त्यो पल्युसनले गर्दाखेरि मजाले खुलेको पनि छैन, नत्र राम्रो भ्यूहरू देखिन्थ्यो। अब हामी 0 किलो लगभग नजिकै नजिकै आइपुग्न आँट्यौँ। अहिले चाहिँ हामी यो फेदी भन्ने ठाउँ आइपुग्यौँ होइन। अब यहाँबाट 0 किलो भनेको त्यस्तो धेरै त छैन। यस्तो बेला चाहिँ अलिक धेरै विचार गर्नुपर्छ। त्यो टर्निङमा पनि प्रायः मान्छेहरू चाहिँ अब ओभरटेक गरेर हिँड्न खोजिरहेको हुन्छन् ट्रकलाई। त्यति बेला चाहिँ आफूले पनि अलिकति विचार गरेर हिँड्नुपर्छ। यति त धुलीखेलबाट आउने हो भने त्यस्तै धुलो खाँदै हिँड्नुपर्छ। त्यही भएर चाहिँ अब यो धुलो त साँच्चै अब काठमाडौँतिरै बसिराख्ने मान्छेहरूलाई त मन पर्दैन नि त। अब हामी त दिनकै खाइरहेको हुन्छौँ यो धुलो। त्यही भएर चाहिँ अब यो धुलो नखाऊँ भनेर यसो अब कहिले काहीँ निस्किरहेको हुन्छौँ घुम्नलाई। यही धुलै खानु पऱ्यो भने त मजा आउँदैन नि त फेरि।
धुलो हुन्छ बाटो, गाह्रो हुन्छ धुलोमा त। धन्न यहाँ पिच रोड छ र त्यति गाह्रो छैन, उता धुलिखेलको बाटो त पिच पनि छैन, सबै धुलै धुलो अनि पाउडर धसेर हिँडेको जस्तो हुन्छ अनि। अब हामी भिरे किलो भन्ने ठाउँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ बाटो छुट्टिन्छ काठमाडौँ जाने र उता दोलखा, कालिञ्चोक अनि यता चाइना बोर्डर, तातो पानी छ नि, यतातिर जाने बाटो छुट्टिन्छ। म त्यो पनि देखाउने छु बाटो कताबाट कता जाने हो भनेर। जस्तै अब तपाईँहरू सिधै सिधै जानुभयो भने चाहिँ फेरि काठमाडौँ फर्किनुहुन्छ होइन। जस्तै अब हामी यताबाट लेफ्ट लाग्नु पर्यो अब यता जानको लागि दोलखा तरिकोट अनि यो तातो पानी यो ठाउँहरू जानको लागि चाहिँ हामी यताबाट जान्छौँ। अब यहाँबाट दोलघाट त्यति टाढा पर्दैन, त्यस्तै अब 10-15 मिनटको राइडमा हामी दोलघाटै पुग्छौँ यहाँबाट। अब आफै विचार गर्नु न कति छ बाटो, अनि काठमाडौँबाट सिधै आउँदाखेरि यो रुट आउँदाखेरि कुन चाहिँ नजिक पर्छ। अब एकचोटि अब कोही यतातिर आउँदै हुनुहुन्छ भने चाहिँ नगरकोटको बाटो पनि ट्राई गरी हेर्नु, यो रमाइलो एक्सपिरियन्स हुन्छ राइडको। हामी अहिले आइपुग्यौँ यो भाइरल ठाउँ फोटो खिच्नलाई एकदमै। आउँदाखेरि चाहिँ ट्याक्कै यो टर्निङबाट नोटिस गरेर आउनु होला, ट्याक्कै यहाँनिर छ। अनि फोटो खिच्ने बेलामा चाहिँ धेरै ध्यान दिनु होला, गाडीहरू अलिक स्पिडमै आइरहेको हुन्छ। अनि कालिञ्चोक एप जाँदैछ एउटा हिमालयन 450 अनि मेरो जिक्सर SF 250। जस आजको राइड रमाइलो हुनेछ। हाम्रो फोटो खिच्ने कार्यक्रम सकियो, अब हामी जाँदैछौँ यता दोलघाट। यहाँबाट नजिकै, दोलघाट भनेको यहीँ नजिकै त हो। कहिलेकाहीँ वान डे राइड आउनको लागि कोही इच्छुक हुनुहुन्छ भने पनि यहाँ दोलघाटमा आएर मजाले माछा खाएर काठमाडौँ फर्किन सकिन्छ। वान डे राइडको लागि पनि यो ठाउँ चाहिँ राम्रै छ है त। ल बाटोहरू पनि राम्रो छ, टक्क लगाएर यहाँ आनन्दले बसेर अझ खोलातिर गएर मजाले टाइम स्पेन्ड गर्न पनि सकिन्छ, त्यहीँ स्विमिङ गर्न पनि सकिन्छ। स्विमिङ आउँछ भने त मलाई चाहिँ आउँदैन होइन, नत्र स्विमिङ गरिदिन्थेँ म पनि। यो बाटोमा चाहिँ अलि धेरै नै गाडीहरू आइरहेको हुन्छ, ठुल्ठुलो गाडीहरू स्पिडमै हुन्छ, अलि विचार गरेर कुदाउनु पर्छ। ब्लाइन्ड टर्निङहरू धेरै नै छ यतातिर चाहिँ, त्यही भएर आफ्नो लेनमा आफ्नो स्पिड लिमिटमा कुदाउनु होला। अब टर्निङ नै यत्रो छ है, घुमेको अहिलेसम्म सकेको छैन अझै। ल बल्ल है, यसरी गाडीहरू सही सही आउँछ। यो सब 2000 सब्सक्राइबर पुगेपछि अर्को लङ टुर जान्छु, अनि कुन ठाउँ बेस्ट हुन्छ यसो सजेस्ट गर्दै गर्नु होला।
मुस्ताङको त्यो भ्लगहरू अझै मजाले पुरै हाल्न नपाइकन अर्को लङ टुर सुरु भइसक्यो मेरो। मुस्ताङको भिडियो हाल्ने बेलामा सब्सक्राइबर मेरो खासै थिएनन्, त्यस्तै कति 50-60 थिए। अब अहिले चाहिँ 1K मजाले हिजो पुग्यो। हेरौँ अझै अब कति कति पुग्छ, त्यो अनुसारले अब बढ्दै गयो भने राम्रो हो। यसो मोटिभेट हुने ठाउँ हुन्छ मलाई पनि। त्यहाँ टिप्पर हेर्नु यस्तो कुदिरहेको छ, बाटै छोड्दैन। त्यही भएर जहिले पनि टर्निङमा अलिक विचार गरेर आउनु होला। आउँदाखेरि चाहिँ उताबाट गाडी त्यस्तै ओभरटेक गर्दै आइरहेको हुन्छ, हल्का ग्याप देख्ने बित्तिकै पनि बाटो सिधा छ राम्रो छ भन्दैमा धेरै जोसेर पनि नकुदाइदिनु होला। यहाँ टर्निङमा यसरी ओभरटेक गरिदियो भने त अनि गाह्रो हुन्छ नि त। जस्तै उताबाट केही आयो भने, जस्तै स्कुटर आयो भर्खरै, एकदमै हाई रिस्क हो नि त यो भनेको त। बरु एकछिन कुर्ने, 5 सेकेन्ड कुर्ने, 10 सेकेन्ड कुर्ने, आफूले अगाडिको मजाले भ्यू नदेखिन्जेलसम्म नकुद्ने। यो टिप्परले चाहिँ अलिक खतमै कुदाइरहेछ, किन यस्तो हतार गरेर कुदाएको हो खोइ। तपाईँलाई ओभरटेक गर्न सकिन्छ नि, अब ओभरटेक गर्दा नि केही अर्थै हुँदैन। यो बौला तरिकाले आँखा चिम्लेर कुदाएर आइरहेको हुन्छ पछाडिबाटै, त्योभन्दा बरु उसकै पछाडि कुद्छु कि। यतातिरको बाटोमा चाहिँ अस्ति मैले त्यो बाढीले खासै धेरै क्षति पुऱ्याएको छैन, जुन उता त्रिशुलीको बाटोतिर मजाले क्षति भएको छ नि, त्यहाँ पनि राइड गएको थिएँ म। अलिकति त्यहाँको अलिकति बाटोहरू चाहिँ अप्ठ्यारो छ, नत्र बाँकी त सबै राम्रो नै छ छन त। अब मिल्यो भने अलि लङ टुर, अब इन्टरनेसनल टुर नै गर्ने प्लानमा छु म पनि, हेरौँ के हुन्छ। इन्टरनेसनल टुर भनेको हाम्रो लागि अब इन्डिया गए पनि इन्टरनेसनल टुर नै त हो। अब त्यही भए पनि अब एकचोटि जानु पऱ्यो। यसले धेरै धुवा उडायो, धुवा कारणले गर्दा धेरै अर्को यहाँ नेपालको झन्डा हेर्नु, त्यहाँ माथि चौ कसले लहर गाडेको हो। यो पनि एउटा पहिला चाहिँ टिकटकमा आउँदाखेरिको भाइरल ठाउँ हो नि यो पनि। टक्क मान्छेहरू भिडियो बनाउन यहाँ लाइन लाएर बसिरहेको हुन्थे। यतातिर चाहिँ यो चाइना बोर्डरबाट सामानहरू यो ठुल्ठुलो गाडीहरूमा आइरहेको हुन्छ, त्यही भएर यो गाडीहरूको स्पिड चाहिँ अलिक स्लो नै हुन्छ। रनिङतिर चाहिँ यस्तो गाडीहरूलाई ओभरटेक कहिले पनि नगर्नु होला। जहिले पनि ओभरटेक गर्दाखेरि अलिकति हेरेर विचार गरेर मात्र गर्ने गर्नु होला। यहाँबाट चाइना बोर्डर चाहिँ 60 किलोमिटर छ अब, तर हामी त्यतातिर जाँदैनौँ। त्यहाँ पनि कुनै दिन राइड जान्छौँ होला हामी। अब तातो पानी त्यहाँनिर तातो पानी मेला लाग्छ कार्तिकको चैत चैतकै महिना हो। अब अहिले चाहिँ हामीले कालिञ्चोक जाने प्लान बनाइसकेको छौँ, त्यही भएर काठमाडौँको चाहिँ अहिले हामीले खासै सोचिसकेको छैनौँ अहिले। ए टिप्पर धेरै ल्याङ गरेँ, हान्दै ओभरटेक यसलाई मैले कति ढिलो उडाउँछ उडाउँछ यसले। अब हामी फाइनल्ली आइपुग्यौँ दोललघाट। यहाँनिरको यो पुल बवाल छ। पहिला पहिला तराईमा घुम्दाखेरि यहाँको खोला नै सबभन्दा ठुलो खोला हो जस्तो लाग्थ्यो, त्यसपछि कोसी देखेपछि त यो केही पनि होइन जस्तो लाग्न थाल्यो। अनि यहाँको नि खोला चाहिँ निकै ठुलो छ। स्कुल कलेजहरूबाट पिकनिकको लागि, त्यसपछि फ्यामिली पिकनिकहरूको लागि पनि दोललघाट चाहिँ रिकमेन्ड गर्छु म पनि। अलिकति घरबाट बाहिर निस्किँदाखेरि कस्तो छुट्टै आनन्द खालको फिल हुन्छ। अनि यहाँ चाहिँ अब जो लोकल माछा खाँदै इन्जोय गर्न सकिन्छ मजाले। अब हामी दोललघाट पुल क्रस गर्दैछौँ। यो चाइनाले बनाइदिएको रहेछ, 1969 जस्तो लाग्यो है, मजाले हेरिनँ मैले। यहाँ चाहिँ यस्तो छ भ्यू। अब पानी पर्ने सिजनमा त झन् पुरै पानी नै पानी हुन्छ, त्यति बेला चाहिँ अझ झन् रमाइलो देखिन्छ। यहाँबाट त्यो मेलम चाहिँ छुट्टिने ठाउँ छ, यताबाट सिधै जानुभयो भने चाहिँ अघिको त्यो हेलम्बु होला सायद, मेलम्ची नै होइन हेलम्बु छुट्टिने होला। ए चौतरातिर जाने बाटो रहेछ त यताको चाहिँ, त्यतातिर जाने भएन, यो बाटो आउनु पऱ्यो। यहाँ अगाडि चेकिङ हुनसक्छ, चेकपोस्ट छ त्यहाँनिर। यहाँनिर चाहिँ चेकपोस्ट छ, त्यही भएर बिस्तारै कुदाएर आउनु होला टर्निङमै। शनिबार चाहिँ अलिक धेरै नै चेकिङ हुन्छ यो ठाउँमा, किन भन्दाखेरि प्रायः राइडको लागि मान्छेहरू आइरहनुहुन्छ, त्यतिर राइडरहरू आइरहनुहुन्छ। अनि त्यसपछि अलिक स्पिड नै कुदाएर आउने हुँदाखेरि अनि त्यसपछि अरूलाई डिस्टर्ब हुने गरी विलीहरू हान्ने, स्टन्ट देखाउने रोडमै, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अलिक बढी चेकिङ हुन्छ। सुकुटे बिच पनि यहाँबाट त्यति धेरै टाढा छैन, यहाँबाट नजिक नजिक नै हो। यो वान डे राइडको लागि चाहिँ यो अरनिको हाइवे एकदमै बेस्ट छ। यो चाहिँ तामाकोसी खोला हो जस्तो लाग्यो, तामाकोसी हो कि भोटेकोसी हो ठ्याक्कै थाहा भएन, तर कोसी चाहिँ कोसी नै हो यो पनि। थाहा हुनेहरूले कमेन्ट गरिदिनु होला।
ट्याक्क यो सुकुटे बिचको यो राफ्टिङ गर्ने खोला छ नि, यो कुन चाहिँ कोसी हो भनेर। मैले यो अपोलोको टायर हालेको थिएँ, जे यसको पर्फर्मेन्स राम्रो लाग्यो। अनि लास्ट टाइम आउँदाखेरि हामीले यहाँनिर गाडी पनि उडाएको थियौँ। यहाँनिरको बाटो चाहिँ अलिकति विचार गरेर आउनुपर्छ, यस्तो खालको बाटो छ यहाँनिर। हामीले गाडी नै फुत्तो उडाएर यतातिर ल्याएको थियौँ, तर धन्न त्यस्तो ठुलो केही नै भएन। स्पिडमा त स्पिडमै थियौँ, तर एबिएस ब्रेक भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो खासै गाह्रो परेन। त्यही भएर पिचले बाटो छ भन्दैमा धेरै स्पिड पनि कुदाउनु भएन है। अहिले राफ्टिङको सिजन होइन, नत्र भने यहाँनिर पुरै यहाँ डुङ्गा बोकेर गाडीमा डुङ्गा हालेर सबै बाटोभरि त्यति मात्रै देखिन्थ्यो। अहिले चाहिँ त्यस्तो अब सिजन छैन। यहाँ पनि धेरै डेभलप भइसक्यो, यो होटलहरू पनि त्यस्तो धेरै थिएन पहिला पहिला। अहिले त यो राफ्टिङको लागि भए पनि धेरै होटलहरू खोलेको छ। जस नाइट स्टेको लागि पनि रमाइलो ठाउँ छ यो। गर्मीको टाइममा चाहिँ अलिक बढी नै गर्मी हुन्छ यहाँनिर, तर गर्मी नै भए पनि साइडमा खोला छँदैछ। मन लागेको बेला टक्क पौडी खेल्न गयो, त्यसरी आनन्द इन्जोय गर्न सकिन्छ। यो सुनकोशी खोला हो कि खै कुन हो कुन हो, मैले ठ्याक्क थाहा नै पाउन सकिनँ। हल्का रिसाल बुझाएर आउनु पर्ने रहेछ, केही नहेरिकन हिँड्यो। आज नेपाल बन्द साँच्चीकै नेपाल बन्दै हो कि क्या हो, लोकल गाडीहरू त एउटै छैन त। आज हामी खाना चाहिँ पहिल्यै खाएको ठाउँमा खाएर जान्छौँ। त्यो चाहिँ अलिकति राम्रो लागेको थियो, कुन हो भनेर म अहिले भिडियोमा पनि देखाउँछु। यदि कोही यो बाटो ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँनिर खाएर जानु हुनलाई रिकमेन्ड गर्न सक्छु म। यस त्यहाँको क्वालिटी राम्रो छ अरू हेरिकन। टक्क घिउ पनि दिन्छ, अरू ठाउँमा त्यस्तो घिउहरू कहीँ दिँदैन यो बाटोमा चाहिँ। त्यो ठाउँमा चाहिँ घिउहरू पनि मजाले दिन्छ। अनि घिउ र भात खानुको छुट्टै मजा छ, घिउ मासु भात, घिउ भात मात्रै होइन मासु भात। पहिला चाहिँ मैले सिएसपीको त्यो झट टायर हालेको थिएँ, त्यसले चाहिँ पिच रोडमा अलि पावर नदिए जस्तो हुन्थ्यो। यो अहिले अपोलोको फ्युल स्पोर्ट टायर हालेको छु, यो चाहिँ जे होस् राम्रै पर्फर्मेन्स दिइरहेको छ, बाइक मजाले स्मुथ भएर कुदिरहेको छ।
भेट्नेछु खाना खाने ठाउँनेरि है त। अब अहिले हामी आइपुग्यौँ सुकुटे बिच, अलि एकदमै फेमस ठाउँ हो यो। अब नेक्स्ट ट्राभल भ्लगमा चाहिँ लङ टुर जाँदाखेरि म अब एउटा ड्रोन पनि लिने प्लानमा छु। हेरौँ त्यति बेलासम्म के हुन्छ। ड्रोन भयो भने एकदमै भिडियोहरू पनि मजा आउँछ। यो खालि बाइकको मात्रै कुदाएको मात्र भिडियो धेरै भयो मेरोमा अहिले। अब ड्रोन पनि लिएँ भने चाहिँ अनि बल्ल अलिकति मजा आउँछ। त्यसपछि अनि ड्रोन पछि इन्स्टा 360 छँदैछ एक्सपो, हेरौँ के हुन्छ। ए यो खोलाको नाम भोटेकोसी रहेछ। यो होटलको नाम हेरेर थाहा पाएँ मैले, भोटेकोसी रिभर। यसरी यो टर्निङमा चाहिँ ओभरटेक नगरिदिउँ होला। यदि कसैलाई बन्जी जम्प हान्न जान मन छ भने पनि यही बाटो है जाने चाहिँ। हामी यताबाट चाहिँ ठ्याक्क अहिले त्यो कुद्ने ठाउँ पनि देखाउँछु म। बन्जी जम्प हान्नको लागि चाहिँ यहाँबाट त्यस्तै अब एराउन्ड 30-35 किलोमिटरको डिस्टेन्समा छ त्यो ठाउँ चाहिँ। तर हामी त्यहाँसम्म पुग्दैनौँ। हामी चाहिँ यो खाडी चौरको पुलबाट छुट्टिन्छौँ। हामी चाहिँ यता मुडे हुँदै उता कालिन्चोकतिर लाग्छौँ। बन्जी जम्पको लागि चाहिँ यता तातो पानीतिरबाट जानुपर्छ। अनि बाइक कुदाउँदाखेरि जहिले पनि हामीले डिस्टेन्स मेन्टेन गरेर कुदाउनुपर्छ है, सँगै सँगै कुदेर हुँदैन। कहिलेकाहीँ अगाडिको मान्छेले इमर्जेन्सी ब्रेक हान्नु पऱ्यो भने पनि हामीले पछाडिबाट सजिलोसँग रोक्न सक्नुपर्छ। त्यही भएर चाहिँ हामीले डिस्टेन्स मेन्टेन गरेर कुदाउनुपर्छ। सुकुटे बिच चाहिँ यतैतिर हो। सब यो चाइनाबाट सामान लिएर आउने लोडर गाडीहरू। अब यो टिप्परले ओभरटेक गर्दाखेरि त कस्तो देखिन्छ होला यो त पुरै। यहाँ त आइसक्यो नि अब खाना खाने ठाउँ। हामी आइपुग्यौँ खाना खाने ठाउँ यही हो, हामीले भनेको खाना खाने ठाउँ चाहिँ। अनि
9 पनि बजेको छैन।
हामीले खाजा मात्रै खायौँ। यो सुकुटे होटल सेवा भन्ने रहेछ। अहिले चाहिँ 8:30 भएको छ टाइम। त्यो हुँदाखेरि हामीले खाना खाएनौँ। अनि अब यहाँको खाना चाहिँ अलिकति राम्रो छ अरू ठाउँ हेरिकन चाहिँ। अनि माथि पनि बसेर खान मिल्छ, जस खोलाको भ्यू हेर्दै रमाइलो तरिकाले। अब हामी लाग्यौँ खाडी चौरतिर। यहाँबाट खाडी चौर चाहिँ त्यस्तै होला अब 15-20 मिनटको बाटो। यो फोर्डको रेन्जर हो जस्तो लाग्यो गाडी अगाडिको। बवाल सेटअप छ गाडीको।
कोदारी यहाँबाट 44 किलोमिटर रहेछ जम्मा, धेरै त होइन त्यो भनेको, तर बाटो अलिकति अप्ठ्यारो छ खाडी चौर कटेपछि, अनि त्यो हुँदाखेरि चाहिँ टाइम लाग्छ त्यसमा। अब हामी एकैचोटि खाडी चौर पुगेर भेटौँ है त। त्यसो भए अब ल टक्क अब कालिम्पोङसम्मको रेकर्ड गर्दै जानु छ, त्यही भएर अब यसपालि चाहिँ त्यो हाइपर ल्याप्स अलिक कम नै खिच्दैछु। अनि त्यो हुँदाखेरि चाहिँ अब यो नर्मल भिडियो खिच्दाखेरि अलिकति स्टोरेजको पनि कमी हुने भएको हुनाले खाना त मेरो कति टोटल 300 GB जस्तो छ खिच्न मिल्ने, त्यतिले नपुग्दो रहेछ राइडमा। अब त्यो हुँदाखेरि चाहिँ अब मैले स्टोरेजको पनि व्यवस्था गर्नुपर्ने छ नेक्स्ट राइड गर्दाखेरि। जे होस् अलिकति ढुक्कसँग पुरै फुल भिडियो खिच्न मन थियो खिच्नको, तर स्टोरेजको कारणले गर्दाखेरि चाहिँ अलिअलि सानसानो सानसानो क्लिपहरू बनाउँदै हाल्छु यसपालि। त्यही भएर चाहिँ अब हामी भेट्ने छौँ एकैचोटि उता खाडी चौर पुगेर है त। ल अब हामी चाहिँ आइपुग्न आँट्यौँ खाडी चौर होइन। यहाँबाट त्यस्तै 5 मिनट जस्तो लाग्ला। अघि खाजा खाएको ठाउँबाट हामी हिँडेको त्यस्तै 5-7 मिनटै भयो होला, त्यस्तो धेरै त भएको छैन। हामी अहिले अँधेरी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ पनि एउटा चेक पोइन्ट छ, चेकपोस्ट, तर खासै हामीलाई त्यो इन्ट्री गरिराख्नु पर्दैन यहाँनिर चाहिँ। जस्तै अब अरू अरू ठाउँबाट आएको गाडीहरूलाई चाहिँ यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। यदि कसैलाई चाइनिज सामानहरू किन्न मन छ भने चाहिँ यो खाडी चौरमा पनि अलिकति सस्तो हुन्छ है काठमाडौँतिरको भन्दा चाहिँ। यहाँबाट चाइना बोर्डर पनि त्यस्तो धेरै टाढा छैन, त्यही भएर ट्रान्सपोर्टेसन कस्टहरू अलिक कम लाग्ने भएको भएर चाहिँ यहाँ पनि सामानको मूल्यहरू अलिक सस्तै छ। जे होस् त्यो चाइनिज मार्केट टाइपकै भन्दा भयो यहाँनिर पनि। फाइनल्ली हामी खाडी चौर आइपुग्यौँ। यही नै हो खाडी चौर चाहिँ। यो चाहिँ खाडी चौर बजार भयो। यतातिर केही किन्ने हो भने चाहिँ हामीले किन्न सकिन्छ। एकचोटि सोध्छु म, केही किन्ने हो कि होइन? केही किन्ने हो चाइनिज सामान?
हजुर,
केही किन्नुपर्छ?
अब फर्केर किनौँला नि होइन?
हुन्छ, खानेकुरा आज भोलिलाई त्यस्तो केही पर्ने छ र?
खानेकुरा भनेको थियो नि त। हुन्छ, लग्ने लगाउँ न त। हुन्छ, लग्ने लगाउँ न त।
त्यही त, यहाँबाट भयो भने अलिकति चाइनिजहरू राम्रो भेट्छ होला नि। हामीले चाहिँ भोलि बिहानको लागि हल्का ब्रेकफास्टको लागि होस् भनेर कफी लिएको छौँ, चाइनिज कफी। अनि यो चाहिँ खाडी चौर बजार भयो। अनि यता सिधै जानुभयो भने चाहिँ कोदारी तातो पानी पुगिन्छ, त्यहाँ भनेको चाहिँ चाइना बोर्डर हो। अनि यसरी अनि यहाँको पुल चाहिँ अलिक सानै छ, दुइटा गाडी एकैचोटि छिर्दैन होइन। अब त्यो हुँदाखेरि चाहिँ एकजना वारी बसेर हेर्नुपर्छ। यो चाहिँ खाडी चौरको पुल भयो। अब हामी यहाँबाट मुरे भन्ने ठाउँ पुग्छौँ। मुरे भनेको चाहिँ त्यस्तै अब कति 26 किलोमिटर जस्तो लाग्यो। सबै यो पुरै डाँडै डाँडा हुँदै जानुपर्छ।
अब मेरो म्युजिक सिस्टम चाहिँ खत्रै छ फेरि, 12 प्रो म्याक्समा हो होइन, हल्का साउन्ड बढाइदिउँ न यसो। अब हामी गीत सुन्दै यो उकालो चढ्छौँ। अब लास्ट टाइम आउँदाखेरि चाहिँ हामीलाई 1 घन्टा लागेको थियो माथि पुग्नलाई। लगभग त्यति टाइम लाग्छ, 45 मिनट जस्तो त्यस्तैमा पुगिन्छ। म अब खाडीचौर पुगेर, खाडीचौरबाट त होइन, म मुडे पुगेर चाहिँ अब भेट्छु है त। यो खाडीचौर हामी पछाडि फर्किसक्यौँ। अब म मुडे पुगेर भेट्छु। यहाँको टर्निङहरू पनि अलिकति छोटो मिठो छ, त्यस्तो लामो टर्निङहरू छैन। गाडी आउँदाखेरि चाहिँ अलिकति विचार गरेर आउनुपर्छ। पहिला आफू क्रिजमा हुँदाखेरि बाटो यस्तो बिजोग थियो, यस्तो बिजोग थियो, धुलै धुलो हुन्छ नि, जता हिँड्यो त्यतै जताबाट पनि धुलै धुलो मात्र आउँथ्यो। टर्निङहरू यस्तो छ यो। अब यसमा चाहिँ हामीले आफूले ध्यान दिनुपर्छ। अहिले गाडी नआएको हुँदाखेरि चाहिँ मैले यो पुरै यतै साइडबाट पेलेर ल्याएँ। गाडी के छ स्थिति हेरेर कुदाउनु होला। यस्तो यस्तो बाटोहरूमा चाहिँ ब्लाइन्ड टर्निङ धेरै छ। यो लगभग प्रायः सबै नै ब्लाइन्ड टर्निङ नै भन्न मिल्छ यहाँकोलाई अलि। अब हामी हाइटमै मात्र जान्छौँ, पुरै हाइटै हाइटबाट जान्छौँ। अहिलेको लागि चाहिँ भिडियो म यहीँनिर बन्द गर्छु र अब एकैचोटि मुडे पुगेर भेट्नेछु।
पछि हामी खाना खाएर लाग्यौँ यतातिर। सैलुङ चाहिँ यतातिर पर्छ होइन, त्यो पनि अब एक दिन राइड आउनुपर्छ त्यहाँ पनि, टाइम मिलाएर हेरौँ कहिले हुन्छ। अब हामी खरीढुङ्गा पुगेर भेट्नेछौँ। हामी अहिले खरीढुङ्गा आइपुग्यौँ। हामीलाई welcome गर्नलाई यहाँ दुईतिर घडा राखिदिएको छन्, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी उतो बाटो हुँदै हुँदै जान्छौँ त्यो पुरै। यो ठाउँ पनि पुरै मुस्ताङ जस्तै लाग्छ यसो हेर्दाखेरि। मुस्ताङ मुस्ताङवाला भाइब दिने खालको छ बाटो चाहिँ टक्क लगाई। अब यसो एकछिन यहाँ बसेर भ्यू हेर्ने, टक्क एकछिन, अनि त्यसपछि निस्किने। बवाल भ्यू छ बवाल। अझ झन् बिहानको टाइमतिर भएको भए झन् बवाल हुन्थ्यो।
एक्सप्रेस थकाली। हामी खरीढुङ्गाबाट अब चरीकोटतिर जाँदैछौँ र यहाँबाट चरीकोट भनेको त्यस्तै 25-30 किलोमिटरको डिस्टेन्समा छ। त्यति धेरै टाढा त छैन। अब बाटो अलिकति बिग्रेको छ ठाउँ ठाउँमा, त्यो हुँदाखेरि चाहिँ हल्का टाइम लाग्ने हुन्छ होइन भने त बाटो पिच जस्तै हुन्थ्यो भने त आधी घन्टामै पुगिन्छ चरीकोट पनि बाइकमा त, किनकि गाडीमै पुगिन्छ एक घन्टामा। अब म उता चरीकोटमै पुगेर भेट्नेछु। अब यो बाटै बाटो मात्र छ, त्यस्तो केही छैन यहाँ। अब हामी चाहिँ यताबाट कालिञ्चोक लाग्दैछौँ, यहाँबाट 15 किलोमिटर रहेछ। यो चाहिँ कालिञ्चोक जाने बाटो। यो चाहिँ अब कालिन्चोकको अफरोड सुरु भयो यहाँबाट।
यस अफरोडै भए पनि त्यस्तो धेरै गाह्रो खालको चाहिँ छैन अहिले। अलिकति माथि पुग्न पुग्न लागेपछि चाहिँ अलिक गाह्रै छ। ल पहिला आउँदाखेरि ढलान भएको थिएन, अहिले चाहिँ यहाँ पनि ढलान भइसकेछ। यो ढलान भयो भने चाहिँ धेरै सजिलो हुन्छ। ए पिच पनि हुँदो रहेछ नि त। ल यो नयाँ पिच रहेछ, हामीले कुदाउन पाइयो नयाँ पिचमा। उताबाट पनि पिच गर्दै आउँदै रहेछन्। ताजा ताजा रहेछ पिच। पिच चाहिँ यहाँसम्म मात्र हो जस्तो लाग्यो, त्यसपछि पिच छैन। अब एक वर्षपछि आउँदाखेरि चाहिँ यो कालिन्चोकसम्मै पिच हुन्छ, कालिञ्चोक होइन चोकी भिलेजसम्मै पिच हुन्छ होला। यता कोही अब आउँदै हुनुहुन्छ भने चाहिँ राम्रै बाटो भेट्नुहुन्छ। अब अलि अगाडि बसौँ है। ए यहाँबाट ढलान बाटो पनि सुरु भइसकेको छ। ल पिच त्यहाँसम्म, त्यसपछि यहाँ अलिकति अफरोड, त्यसपछि ढलान बाटो। जस पहिलाको भन्दा धेरै प्रोग्रेस भइसकेको छ काम। ओहो धुलो। बस्ने हो, बस्ने हो एकछिन।
एकछिन त के गर्छु?
लडाउनेको कुरा होइन कि यो ट्याङ्कमा राखेको ब्यागले चाहिँ अलिकति ल्याङ गर्यो कि।
जाने जाने हो।
फाइनल्ली हामी कुरी भिलेज प्रवेश गर्दैछौँ। यो चाहिँ कुरीको मेन गेट भयो। अनि अब
कस्तो राम्रो ठाउँ कि है।
अझ मेन।